आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। सुरुमा मौसम। यो साताभर देशको पूर्वी भेगमा पानी कम पर्नेछ भने पश्चिममा तुलनात्मक रूपमा अलि बढी पानी पर्ने सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागमा कोशी, बागमती, कर्णाली, सुदूरपश्चिम प्रदेशमा साताको सुरु र मध्यमा तथा लुम्बिनी प्रदेशमा साताको सुरुमा एक दुई स्थानमा ठूलो पानीसहित हिउँ पर्ने सम्भावना छ। कोशी प्रदेशमा साताको सुरु र मध्यमा केही स्थानहरूमा तथा अन्त्यमा थोरै स्थानहरूमा र बाँकी सबै प्रदेशमा साताको सुरु र मध्य र अन्त्यमा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम स्तरको पानी र हिउँ पर्ने सम्भावना छ। पहाडी भूभागमा सबै प्रदेशहरूमा साताको सुरु र मध्यमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। साथै सबै प्रदेशमा साताको सुरु र मध्यमा केही स्थानमा तथा अन्त्यमा एक दुई स्थानमा गड्याङगुडुङसहित हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। त्यसैगरी तराई भूभागमा साताको सुरुमा कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा धेरै पानी पर्ने सम्भावना रहेको छ। साथै सबै प्रदेशमा साताको सुरुमा केही स्थानमा, मध्यमा थोरै स्थानहरूमा तथा अन्त्यमा एक दुई स्थानमा गड्याङगुडुङसहित हल्कादेखि मध्यम स्तरको पानी पर्ने सम्भावना छ। आउँदो साता बेलुका र बिहान गर्मी नबढे पनि साताको अन्त्यमा अधिकतम तापक्रम बढ्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। धानबालीमा मरुवा ब्लास्ट रोग व्यवस्थापनका लागि बिम 1 ग्राम वा हेक्जाकोनाजोल 2 ml प्रति लिटर पानीका दरले 10 देखि 12 दिनको फरकमा बोटको सम्पूर्ण पातहरू भिज्ने गरी 2 देखि 3 पटक छर्केर उपचार गर्नुहोस्। उखुको पातमा फड्के किरा लागेमा पानी कटाउनुहोला। साथै रोगी बोटको तल तलका खुकुला र पुराना सुकेका पातहरू हटाउनुहोस्। प्रकोप ज्यादा भएमा वनस्पति जन्य विषादी डेरिसोम 2% इसी 2 ml प्रति लिटर पानीमा मिसाई बोट भिज्ने गरी छर्कनुहोला। स्याउको फल परिपक्व नहुँदै टिप्दा फलको आकार सानो, स्वाद अमिलो तथा टर्रो, रङ नचढेको, बास्ना नभएको तथा भण्डारणमा स्कल्ड विकृतिले फल खैरो भई गुणस्तर बिग्रने हुँदा सामान्यतया फल पूर्ण रूपमा खान तयार भएपछि र अब फल नटिपे बिग्रन्छ भन्ने भएपछि मात्र टिप्नुहोला। अदुवा, बेसार र अलैँचीमा गानो कुहिने रोग लागेको खण्डमा बिरुवा उखेलेर हटाउनुहोस् तथा कार्बेन्डाजिम बेभिस्टिन 1 लिटर पानीमा 2 देखि 3 ग्राम घोल बनाई बोटको फेद भिज्ने गरी ड्रेन्चिङ गर्नुहोस्। कफीका बिरुवा लगाएको बगैँचामा नियमित अवलोकन गरी 5 फिटभन्दा बढी उचाइ आएका बिरुवाहरूको टुप्पो काट्नुहोस् र जमिनको सतहबाट 1 फिट माथिसम्मका हाँगाहरू हटाई बोडो पेस्टको लेप लगाउनुहोस्। बेमौसमी बकुला सिमी लगाउन सुरु गर्नुहोस्। मध्य पहाडी जिल्लाहरूमा बन्दा तथा काठमाडौँ लोकल जातका काउलीको नर्सरी अब राख्नुहोस्। गोलभेडामा अगौटे र पछौटे डडुवा रोग व्यवस्थापनका लागि रोगग्रस्त बोटहरू काटछाट गरी हावा खेल्ने ठाउँ बनाउनुहोस्। रोगी हाँगा र पातहरू टिपेर उचित व्यवस्थापन गर्नुका साथै साफ तथा सेक्टिन विषादी आलोपालो गरी हप्ता दिनको फरकमा 1 लिटर पानीमा 2 ml का दरले मिसाएर 2-3 पटक सम्पूर्ण बोट भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। भदौदेखि मङ्सिरसम्म भैँसीहरू ऋतुकालमा रहने हुँदा ऋतुचक्रमा आएको लक्षणहरू याद गर्नुहोला। भैँसीहरूले गाईले जस्तो लक्षण नदेखाउने हुँदा त्यो सूक्ष्म ऋतुकालको लक्षण देखाउने भएकाले राम्ररी अवलोकन गर्नुहोस्। हाल देशमा विभिन्न स्थानमा गाई भैँसीमा लम्पी स्किन रोग देखा परिरहेको हुँदा जैविक सुरक्षाको उपायहरू अपनाई नजिकैको पशु सेवा कार्यालयमा सम्पर्क गरी उपलब्ध खोपहरू लगाउनुहोस्। बादल लागेको दिन र भोलिपल्ट बिहानी पख माछा पोखरीमा अक्सिजनको कमीबाट हुन सक्ने क्षति तथा तापक्रमको परिवर्तनबाट माछालाई हुन सक्ने तनाव कम गर्न प्रति हेक्टर जलाशयमा बिहान 4 देखि 6 बजेसम्म 0.75 केभिए क्षमताको एरेटरको प्रयोग गर्नुहोस्। कृषकवृन्द, कृषि र मौसमका बारेमा जानकारी आजलाई यति नै। अहिले हामीले दिएको जानकारी बाहेक पनि तपाईलाई कुनै जिज्ञासा वा तपाईका समस्या छन् भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोला। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।